शारदा नगरपालिकाले नगरभित्रका 16वटा सामुदायिक विद्यालयलाई स्मार्ट टिभी वितरण गरेको छ। नगर प्रमुख प्रकाश भण्डारीले एक कार्यक्रमका बीच स्मार्ट टिभी वितरण गर्नुभयो। नवपरिवर्तन साझेदारी कोष पठन सिपमा सुधार कार्यक्रम अन्तर्गत प्रविधि मैत्री शिक्षण सिकाइलाई जोड दिँदै बालबालिकालाई श्रव्य दृश्य सामग्रीहरू मार्फत पठन पाठन गराउने उद्देश्यले नगरपालिकाले स्मार्ट टिभी वितरण गरेको हो।
यसको शिक्षण सिकाइ गर्न सहयोग होस् भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम चाहिँ यो सालबाट सुरु गरेका हौँ। बालबालिकाहरूले एकदम धेरै कुराहरू सिक्नुहुनेछ। कतै विद्यालयमा टिचरहरूको अभाव छ, अभाव भएको दिन कतै तपाईँहरू भएको टिचर मौजुदा पनि बिदा बस्नु पर्ला, केही समस्या पर्ला, त्यो दिन पनि कक्षाबाट ह्याम्पर नहोस् भन्ने उद्देश्यका साथ हामीले यो बाँडेका छौँ।
यस किसिमको टेलिभिजन यहाँले त लानुहुन्छ, जडान गर्नुहुन्छ, यसको माध्यमबाट चाहिँ विद्यालयको पठन पाठनलाई चाहिँ अलग अझ माथि लानलाई चाहिँ योगदान पुर्याउनु हुनेछ भन्ने मलाई अपेक्षा छ।
स्मार्ट टिभीबाट बालबालिकाहरूलाई सिक्न सिकाउन सहज हुने शिक्षकहरूको भनाइरहेको छ।
यो टेलिभिजनले विद्यार्थीलाई पनि सिकाइमा धेरै सहज गर्नेछ र शिक्षकहरूलाई पनि थप उहाँहरूलाई सिकाउन मिल्नेछ, सजिलो हुनेछ।
यसले पक्कै पनि बालबालिकाको गुणस्तर निर्माण गर्नका निम्ति, बालमैत्री शिक्षणको निम्ति र कक्षा कोठालाई एउटा बाहिरी वातावरणसँग समायोजन गर्नका निम्ति पक्कै पनि यसले एकदम टेवा पुर्याउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
42 इन्चका 16 थान स्मार्ट टिभी 16वटा सामुदायिक विद्यालयमा वितरण गरेसँगै बालबालिकामा पठन सिपमा सुधार हुनुका साथै रमाउँदै पढ्ने र सिक्ने बानीको विकास हुनेछ।
तपाईँहरूको क्रिएटिभिटीलाई पनि यसले एक्सपोज गर्छ, तपाईँहरूलाई चाहिँ ग्रुम अप गराउँछ भने बच्चाहरूले सिक्ने कुरा छँदैछ। जस्तो यहाँबाट हामीले फर इक्जाम्पल जस्तो भोलि तपाईँहरूले जुन जुन प्रोनाउन्सिएसन तपाईँ गरिराख्नु भएको छ, तपाईँहरू फिल गर्नुहुन्छ कि मैले गरेको प्रोनाउन्सिएसन र चाहिँ सही रहेछ वा गलत रहेछ भनेको तपाईँ पनि यसबाट सिक्न पाउनुहुन्छ। जे प्रयत्न हामीले गरिरहेछौँ, यहाँको बच्चाहरू भोलि काठमाडौँमा, दाङमा, नेपालमा, सुर्खेतमा पढिरहेका अहिलेको त समान उमेरका जेनेरेसनका बच्चाहरूसँग कम्पिटिसन गर्नुपर्ने जुन पल छ, त्यो चाहिँ पललाई चाहिँ हामीले इनर्जाइज गर्नको लागि उनीहरूलाई अझ चाहिँ त्यो लेभलमा पनि हाम्रो शारदा नगरपालिकाको बच्चाहरूले चाहिँ आफूलाई अब्बल साबित गर्न सकोस्, त्यसका लागि हामीले यो चाहिँ भौतिक पूर्वाधार, टेक्नोलोजीसँग बेस्ट कुराहरू सबैमा हामी मिहिनेत गरिरहेछौँ।
गत आर्थिक वर्षमा शारदा नगरपालिकाले विभिन्न विद्यालयलाई 14 थान ल्यापटप वितरण गरेको थियो। अहिलेको प्रविधिको युगमा प्रविधि मैत्री शिक्षण क्रियाकलापलाई ग्रामीण क्षेत्रभित्रका विद्यालय र बालबालिका माझ पुर्याउँदा उनीहरूको शैक्षिक सिकाइमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास लिएको छ।